एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी बङ्गलामुखी मन्दिर जान लाग्यो साथीहरू। आज बिहिबार
धेरै भइहाल्यो, दर्शन गर्न मन लाग्यो।
अनि यसो भ्लग बनाउनु लाग्यो अनि भ्लग सुरु गर्दैछु। हामी त बङ्गलामुखी आइपुग्यो। भिडियो बनाइदिइहालेँ। यहाँ पार्किङ गरेँ यहाँनिर। गन्जु आएन है, हामी यहाँसम्म आएर आएन भन्नु। साइलेन्ट भ्लग आउँछ है साथीहरू। मन्दिर आइपुग्यो। माता रानीको जुत्ता पो कहाँ राख्ने होला है? जुत्ता कहाँ राख्ने होला? जुत्ता लाएर जानु मिल्छ?
दिन्छ मन्दिरभित्र बाहिर बाहिर घुम्नु नि हामी, होइन?
मन्दिरभित्र आइपुग्यो। लाइन धेरै छैन भने त दर्शन गर्ने हो। लाइन टन्नै रहेछ साथीहरू। अब लाइन चाहिँ नबसी बाहिर बाहिर दर्शन गर्नु पर्ला, भेटीहरू चलाउनु पर्ला। महादेवको मन्दिर पनि दर्शन गर्यो। गर्दै हुनुहुन्छ। के भयो?
अहिले बुढीहरू उता पो थियो जस्तो लाग्यो।
उ त्यो भित्र प्रसाद पनि लिनुभयो।
हो, यहाँ राख,
हजुर ल साथीहरू, हामी चाहिँ बङ्गलामुखी माताको दर्शन गऱ्यौँ। अब चाहिँ हामी फर्किँदै यहाँबाट छिर्नु हो।
छैन।
बद्रीनाथ मन्दिर रहेछ त। साइलेन्ट भ्लग आउँछ है साथीहरू, के बोल्नुहुन्छ है? के बिर्सिनु भएको? ए बुढो यहाँ आउनु न। हजुर
सेल्फी
सेल्फी हान्नु न। माथि पुग्दैन नि त्यहाँ।
यसरी हाल्नु न, यसरी गहिरोबाट हाल्नु।
ए गहिरो। साथीहरू दर्शन गऱ्यौँ है, हामीले बङ्गलामुखी माताको दर्शन गऱ्यौँ। अब यहाँबाट फर्किँदैछौँ। भिडियो चाहिँ धेरै लामो त भएन, तैपनि मेमोरी। ल साथीहरू फर्क्यौँ। साथीहरू हामी त अब यहाँ बाँदरलाई प्रसाद दिनु जानु छ। बाँदरलाई त्यो मिसिरी र दाल प्याक गरेको थियो है। टिका के भएछ कि? बाङ्गो टिका बाङ्गो टिङ्गो भइसक्यो साथीहरू। यस्तो टन्टलपुर घाम क्याबै बोक्नु
बुढी घुम्न जानु भनेको खुसी भइहाल्ने। तिन भित्ता उफ्रेर
त्यो त अनि क्यापै बोक्नु बिर्सेछ। यस्तो घाम क्या, पागल हुनलाई। यहाँ हामी चाहिँ प्रसाद लिएर आएको थियो कि बाँदरले दिने भनेर यो। अनि यहाँ अरू भन्दै खोज्छ कि जस्तो लागेको थियो। हामीले ऊहरू किनेर लिएर आएको मालपा।
यहाँ राख भनेर खोज्दैन भने मान्दैन।
यहाँ खानेकुरा यसो छोड्नु हुँदैन। मालपा अनि सेल अनि त्यहाँ सेल गुवामरी के गुवामरी लिएर आएको साथीहरू।
छरेर राखिदिनु, बाँदर त्यसै खान आउँछ। ल ठिकै हो।
तपाईँलाई त्यो भएर एउटा प्लास्टिक झोला किन्नु भन्दाखेरि तपाईँ यहाँ यस्तो लुकाइरहेको छ, बाँदरले खोज्छ भनेर लुकाइरहेको छ यहाँ।
ल्याएर आउनु त गएर
यसरी बोक्यो भने त खोज्दैन, पेटैमा त कोतार नहोला नि।
म त त्यसो नै आउनु।
त्यो विशेष मान्छेको मोटरसाइकल होला नि त।
यहाँ ए पुलै बनिसकेको थियो बिर्सेँ मैले।
ए पुल भत्किएको थियो यहाँ?
अनि
ए ल थाहा थिएन यहाँ पुल भत्कियो फेरि। ए गौरीघाट।
बादल दिउँ गर्मी लाएर बादल जङ्गलतिर छिरेसला छैन त भयो बादल।
कहिलेकाहीँ कहिलेकाहीँ यसरी बाँदर पनि खोज्दै हिँड्नुपर्ने हुन्छ साथीहरू।
बोले बोले बोले
के भयो अरे? यो माथि के मन्दिर रे?
किरातेश्वर महादेव
किरातेश्वर महादेव हुनुहुन्छ अरे। कहिले खै अहिले जाने हो?
जय।
किन त्यस्तो त्यहाँ किन जानुभयो? त्यता राखिदिनु हो र? बस्नु खोजेकै राखिदिनु खोजेँ।
आउन यहाँ क्या मजाले रोमान्टिक डेटिङ जस्तो हुँदो रहेछ।
यहाँ यो यहाँ के अरे शीतल छ अनि त्यही भएर यहाँ आउन अरे
यहाँ बस्दा त डेटिङ जस्तो हुँदो रहेछ क्या।
साथीहरू।
वा ल
प्रसाद दिन आएको बाँदरै भेटेन। अब छोडिदिए नि हुन्छ, खाइहाल्ला नि।
अब यसो छरिदिनु हो क्या यसरी।
होइन छर्न नछर्नु न बुढो, प्लास्टिकमा राखिदिनु। होइन होइन, टक्क प्लास्टिकमा राखिदिनु अनि खाइहाल्छ नि। म चाहिँ पछि पछि, बुढो चाहिँ अगाडि अगाडि। त्यो दुईवटा पोको छ, तलपट्टिको पोको खस्न लाग्यो के?
कहाँ दुईवटा पोको छ भने
ए प्लास्टिकै प्लास्टिक रहेछ नि।
तिनवटा प्लास्टिक छ भने।
पोको पोको छ, खोलेर राखिदियो भने खाला नि।
ए हो राम्रो रहेछ पोको।
अँ कस्तो सफा भएको छ है यतातिर, बनाउँदैछन् शीतल।
कतिपयले यहाँबाट एक राउन्ड यस्तो बाइक ल्याउने अनि यहाँबाट सर जाने हो उतातिर, जहाँ जहाँ पुग्छ पुग्छ बाबै भन्दा।
एउटा स्लो मोसन बनाउनु पऱ्यो यहाँ। ए
ओल्ले ओल्ले कतातिर ओल्ले
के भनेको चाहियो?
खै छैन रहेछ पनि। अब होस्
बाँदर सबै पशुपतिको अगाडितिर होला। उहीँ छोडिदिनु न, छोड्नु मिल्दैन र?
जति पनि हुन्छ
अनि
मान्छेले पाएर खान्छ नि खिरमा हालेर। मन्दिर नै बाँदरले जिस्काउँछ, बाँदरले छोडिदियो यहाँ।
तपाईँ लिएर आउनु नि झन् बाइक, म यहीँ बस्छु।
के यहाँ राखिदियो?
औँ त्यो राखिदिउँ, आयो भने टिपेर लगिहाल्छ।
अहिलेको प्लास्टिक कहाँ राख्यो?
हामी उता किरातेश्वर महादेव त त्यही त रहेछ नि, जाउँ भनेको यो पोकोले खतम गरे क्या।
अर्को प्लास्टिक कहाँ लगायो?
हँ
सर यहाँबाट छरिदियो भने क्या यसरी
छर्नु पर्दैन क्या बरु फोहोर हुन्छ।
झन् यहाँ
यति यति छोड्यो भने जसले खान्छ खान्छ नि। अझ यहाँभन्दा उ यहाँनिर राखिदिनु नि त,
यहाँ त्यो झारमा खस्दैन भने सबै यार
त्यतिकै राख्ने क्या टक्क।
बाँदरले टिपेर खाओस् न यार, टिपेर। आहा यो पो दामी भयो।
प्लास्टिक प्रसाद लिएको खै बाँदरै भेटेन साथीहरू।
ल
प्रसाद दिउँ भने
अब म फेरि यहाँबाट लिएर यस्तो घुमेर जाने हो।
हुन्छ। किरातेश्वर महादेव सबै पशुपतिमा गए जस्तो बाँदरहरू नि। किरातेश्वर महादेव जाने बाटो। साथीहरू म त यो अलिकति माथि लगेर राखिदिनु पऱ्यो। त्यहाँ माथि लगेर राखिदियो भने सायद खान्छ होला बाँदरहरू आएर जस्तो लाग्यो। माथि छोडिदिनु पऱ्यो। बुढोले फेरि देख्ने कि नदेख्ने, म यतातिर आएको कराउने हो कि यता कराउने भएको छ। साथीहरू यहाँ छोडिदिनु पऱ्यो। अब यहाँ आएर खाला, अब यसरी छोडिदिनु पऱ्यो। छैन बाँदरै, बुढोले मलाई खोज्नुहुन्छ अब। ए महादेव भगवान्लाई यहाँबाट दर्शन, बुढो त्यहाँ आइसक्नु। भिडियो बनाउनु लाउनु पऱ्यो कि साथीहरू एउटा यहाँ स्लो मोसन बनाइदिनु न यहाँ। बुढोलाई पनि गाह्रो छ बिचरा। ए आयो आयो साथीहरू, बाँदर आयो आयो, त्यहाँ आएर खानु लाग्यो जस्तो छ।
त्यो पोको प्लास्टिक लिएर जान्छ नि
जाँदैन। मैले त्यहाँ लिएर राखिदिएको अनि ठ्याक्क थाहा पाएछ।
एक पोको अनि त्यहाँ आएर बस्यो बाँदर। एक पोको नि रहेछ। साथीहरू खोजेको होला, अलिक धेरै छ नि त, त्यही भएर त्यहाँनिर राखेको थियो। अब सायद खान्छ होला। भिडियो बनाइदिन्छु भन्दा पनि मान्दैन के, कस्तो मान्छे होला। हामी चाहिँ यहाँ बाँदर भेट्यौँ, बाँदरलाई भेट्यो भन्दा नि आयो त्यो राखिदिएपछि। अनि अब घर फर्किँदै साथीहरू, यो चाहिँ यहाँ झुन्डाउनु पऱ्यो।
ल त्यो अब
चिल्लो छैन तर चिल्लो लाग्छ भनेर डराएर पहिला उसको टी सर्टमा लाग्छ अरे भनेर
यता नझुन्का, यतापट्टि यतापट्टि झुन्का, यतापट्टि के भने अरू।
अनि यसको चिल्लो टी सर्टमा लाग्छ अरे भने झुन्डो कि झुन्डो भन्छ पहिला नै। अघि पनि त्यही भन्नुभएको थियो छैन। हाँस्नु न एकचोटि, कस्तो अँध्यारो मुख लाउनु भयो।
हाई
ल साथीहरू अब एकैचोटि घरमा होला है।
घर त
एक राउन्ड घुमाइदिउँ, खालि बाइकको बाइकै हो हुनु चाहिँ, एक राउन्ड घुमाइदिउँ रे। बाइकको बाइकै हुन्छ नि।
अब एकछिन त बसेर चट्ट बसेर भने हतार हो नि।
बस्नु न त के
अब त बसे बसे भयो। अब त्यहाँ त्यत्रो हाइटमा मजाले कस्तो मजा
अनि कसले बस्नु त भनेको थियो, आफै हिँड्छ अनि। रिसा रिसा गर्छ साथीहरू, कस्तो सफा है अहिले त।
यहाँ नि कस्तो सफाइ वा
गुहेश्वरी मन्दिर, गुहेश्वरी मन्दिर। गाई पो आइरहेछ त।
यता हिँड्नै नहुने र
गाईले चिन्छ कि चिन्दैन है? चिन्दो रहेछ, चिन्दो रहेछ, केही गर्दैन। गाई आफ्नै बाटो हिँड्दो रहेछ। काठमाडौँ गाई हो नि त, त्यही गरेर। आमा कति कति गाई रहेछ त्यो अगाडि झन्। अब गोरु पो रहेछ, कनाइदिइरहेछ। गोरु पो रहेछ है बुढो। सिराछ नि, दुईवटा कत्रो कत्रो गोरु। काठमाडौँ गाई भएर होला यिनीहरूले बाइकको के
अब सैलुङ जाने बेला हो मेरो बुढाबुढी सैलुङ जाने
तपाईँलाई चाहिँ सही के कोही परेछ है।
चिसो ठाउँ छ नि त आनन्द।
हामी त अब यता कता कतातिर आइपुग्यो। खोला खोला यहाँको खोलाहरू कति सफा बनाएको छ है। खोला खोला हिँड्न पनि रमाइलो हुन्छ। खोला राम्रो छ, बस ठाउँ पनि बनाइदिएको छ क्या है यता चाहिँ। ए हामी त गोटा टाढ भन्छ के हुन्छ।
कता आइपुग्यो खै त आइपुग्यो मिठो
साथीहरू घर आइपुग्यो है।
या चाहिँ दिइहाल्नु मैले।
अनि यो घरमा कुरेर बस्ने मान्छे, कुरेर बस्ने मान्छे हो, मान्छे त होइन यो मेरो कान्छी कुरेर बस्छन्। अनि यहाँ यस्तो लिएर आयौँ हामीले साथीहरू। म यहाँ भिडियो बनाउँछु भने पोको पारेर लाग्नु भएछ।
यो मेरो हो नि त, यो मेरो यति खानुपर्छ, यो खानुपर्छ, यो मेरो फेभरेट चक्लेट स्याउ। अब यो म चाहिँ बदाम खानै पऱ्यो यति। के गर्ने, यो चाहिँ यो अनावश्यक हो, यो चाहिँ मन पर्दैन मलाई।
यो चाहिँ मेरो चाहिँ यो चाहिँ मेरो यो मकै लिएर आएको मैले।
ल है, म लिएर गएँ।
गमरी यिनीहरू त खाने इन्ट्रेस्टै देखाएन साथीहरू। अनि यो सेल, अब मन्दिर गएर के ल्याउनु साथीहरू, यस्तै हो नि त सेल। ए नअट्ने पो रहेछ। अनि यो मालपा चिल्लो भएछ कि साथीहरू, मालपा। अनु खान, यिनीहरूलाई प्रसाद भनेर ल्याइदिएको साथीहरू। खै प्लास्टिक त चिल्लो न चिल्लो भयो साथीहरू। गुवामरी खानु पऱ्यो। अचार चाहिँ आफूले बनाएको अचार छ यहाँ, गोलभेडाको अचार छ हिजो बनाएको, अनि त्यसमा खानु पऱ्यो गुवामरी। अँध्यारो भइरहेको छ साथीहरू कस्तो मालपा
जानुपर्छ भन्नुपर्छ नि।
मिठो साथीहरू, सेल पनि छ।
साथीहरू, आजलाई भ्लग चाहिँ यति नै है। फेरि अर्को भ्लगमा भेटौँला। अर्को भ्लगमा भेटौँला। Bye bye, see you.